साउन्ड के कस्तो आइरहेछ अहिले चाहिँ। सो हेलो युट्युब फ्यामिली, के छ त सबैजनाको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। ड्युटीतिर जानुपर्ने टाइम भइसकेछ, भुसुक्कै सुतेछु। हामी त अब राजावादी पनि होइन, हामी गाँजावादीवाला पऱ्यौँ। तपाईँहरूको तर्क दिनु होला। सो आजको दिन चाहिँ बबाल रमाइलो हुनेवाला पनि छ। ह्याप्पी ह्याप्पीवाला टाइपको आइरह होला है। नजिक नजिकको अर्डर हाल्यो भने त कसम मजा आउँछ के। लङ लङ अर्डर हालिदिइसकेपछि इरिटेट हुने मान्छे अनि बाँच्न मात्रै पर्यो, धेरै कुरा सिकिँदो रहेछ, भोगिँदो रहेछ भन्ने कुरा चाहिँ रियलाइज हुँदैछ। ठिक छ, एक्सपिरियन्स गर्नुपर्छ। अब एक्सपिरियन्स गरेको भरमा त अब हामीले सिक्ने हो नि होइन। श्री कन्या देवी रे नि त, जिन्दगी रही तो फिर मिलेंगे। र हाम्रो नयाँ जबको अपडेट चाहिँ तपाईँहरूलाई भनिहालौँ। एउटा ठाउँमा इन्टरभ्यू दिएको छु भक्तपुरको राइडको लागि। अनि ठिकै छ, लगभग इन्टरभ्यू त राम्रै, नर्मल यो राइडर जबको लागि के इन्टरभ्यू चाहिने हो र होइन। अब म्याप चलाउन आउँछ भनेर सोध्छ, आउँछ, पठाउ गरेको थियो भने अँ गरेको थियो भने अहिले केमा काम गरेर अन्त अहिले यसमा काम गरेर भनेर दिएर आएको छु। अनि किन छोड्न लाग्नु भयो भन्दाखेरि भिडियो बनाउनु पाउँदैन अरे, त्यही भएर छोड्न लाग्यो भनेर भन्दै थिएँ। पहिला हामी खबर गर्छौँ नि है वाला टाइपको भनेको छ। अब खबर गऱ्यो भने पो मजा आउँछ त। अहिले नै अब यसमा इन्टरभ्यू दिएको भनेर किन भन्नु। सो अहिले चाहिँ अब अर्डर सर्डर मरुला कसो गरौँला, त्यही भएर चाहिँ अब यसो खाजा खानालाई जानुपर्ने हुन्छ। त भन्ने बिर्सेछु, सबैजनालाई ढिला भए पनि ईद मुबारक। सबै रिलिजन एउटै जस्तो लाग्छ है मलाई चाहिँ, मेरो पर्सनल ओपिनियनमा। तपाईँहरूलाई चाहिँ के लाग्छ कुन्नी? बवाल हुन्छ त ईदमा त बिरयानी खान पाइन्छ होइन। ईद मुबारकमा त अँगाल सङ्गाल मारेर अनि बिरयानी खान जान्छन्। हामी पनि बिरयानी खानुपर्छ जस्तो छ आज। अर्डर पनि नजिकको आएको छ। आज भिडियो हेर्न थाले नि त, अफिसबाट खुब भिडियो हेर्न थाले भएर त अब अर्डर त मिठो मिठो हाल्न थाले नि। सोच्दैछु इन्टरभ्यू दिएको ठाउँको पास होस्, म भयङ्कर बिल्ला हानिदिने भनेर प्लानमा छु। तर जसकी थाली में खाया उसकी थाली में छेद करना नहीं चाहिए भन्नेवाला एउटा स्लोगन याद आयो। त्यो कारणले कमाइ धमाइ भएको छ। अब त्यसलाई नै बिल्ला त कसरी हान्नु, एउटा मेरो प्रोफेसन इथिक्सले नै दिँदैन, नत्र भने मैले खतरा बिल्ला हानिदिन्थेँ। सो म कम्पनीको नाम चाहिँ रिभिल गर्दिनँ, नरिसाउनु होला तपाईँहरू है। अब यदि कोही डेलिभरी राइडर्सहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने चाहिँ भन्न मिल्यो, गरिरहेको ठाउँको जबको एक्सपिरियन्सहरू केही त्यस्तो छ भने चाहिँ यसो कमेन्ट हानिदिनु होला, पहिल्यै सतर्क हुन्छ। र गेस पनि गरिदिनु होला म कुन कम्पनीमा चाहिँ मैले जब गरिरहेको छु भन्ने कुरा चाहिँ यसो गेस गर्नुहोस् त, हेरौँ त कतिजनाले गेस मिलाउँदो रहेछ। जोक्स अपार्ट है, अब जोकलाई अलिकति साइड लगाउँ, हल्का सिरियस भएर रोडमा पनि फोकस हुनुपर्छ। सो अर्डर लिन्छौँ अर्को, यो नै लास्ट अर्डर हुन्छ होला। र सरप्राइज ट्रिपको प्लान हो, let's see के कस्तो हुन्छ। केटाहरूले यसो प्लान्स बनाएको छ, गइदिउँ अब दुईजना यसो लफ्राक लफ्राक परेर घुम्न, किनकि अर्डर चाँडो गरेर छुट्टी लिइहाल्नु पर्ने छ। राजावादी हो कि गाँजावादीको आन्दोलन धेरै भएर ऱ्याक ऱ्याक भयो, अनि यसो घुम्न जाउँ न त यस्तै टाइममा त हो भन्ने खालको सोच आएर हामी घुम्न जान्छौँ। घुम्न चाहिँ कुन ठाउँ जान्ला होला त, यसो तपाईँहरूले गेस गरिदिनुहोस्। आज त दुई दुईवटा गेस भइसक्यो। एउटा कुन चाहिँ ठाउँमा हामी जब के अरे कुन चाहिँ ठाउँमा चाहिँ म जब गर्छु भनेर गेस गर्नुहोस् भनेर एउटा गेस त्यो भयो होइन। र अर्को भनेको चाहिँ वेयर I am going. यही भनी त यो अन्तिम अर्डर पनि हुनसक्छ। अब अर्डर बन्नलाई के कति टाइम लाग्छ भन्ने कुरा हो है। अनि जहाँबाट फुड भ्लग्स स्टार्ट गरेँ है, हाम्रो उही पुरानो chicken hub Pepsi Cola, chicken hub Pepsi Cola, त्यहीँ आइपुगेको छु। एकछिन केटाहरूलाई अब बाई बाई पनि भनौँ। Pepsi Cola, welcome to chicken hub Pepsi Cola. Yellow.
पेप्सी कोलाबाट। अनि सायद सो टाइगरलाई पनि बाई गरियो। आइरहेको छ फुटेज चाहिँ मलाई पनि थाहा छैन, अँध्यारै आइसकेको छ। त्यति भन्दै अब यसो घुम्न जानु लाग्यो, त्यही हो अपडेट। कता जाने के जाने प्लान्सहरू बन्दैछ, धेरै दिनको हुँदैन। अब कहाँ गइन्छ तपाईँहरूले नेक्स्ट भिडियोमा थाहा पाउनु भइहाल्छ, किनकि यो अँध्यारोमा खिचेर काम पनि छैन। अघि उज्यालोमा आएको अँध्यारो भइसक्यो, अर्डर लिँदा लिँदै यस्तो त छ ताल। अनि त्यो एकदम माइन्डै क्या जम्बल्डवाला टाइपको भयो क्या, गज्याङ गुजुङ सबै चिज फ्रेस भएर माइन्डलाई क्लियर गरेर है घुमेर आउँछौँ हामी। त्यति भन्दै आजको भिडियो यतै भयो र यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने यसो यस्तै रमाइलो र इन्ट्रेस्टिङ यो भिडियो चाहिँ इन्ट्रेस्टिङ लाग्यो भने चाहिँ तपाईँहरू यसो सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। अनि इन्ट्रेस्टिङ लागेन भने चाहिँ कुन कुरा चाहिँ इन्ट्रेस्टिङ लागेन यसो कमेन्ट गरेर हुन्छ नि भनिदिनु होला, सुधार्न ट्राई गर्नेछु, सुधार्न मिल्ने सुधार्ने हदसम्म कति छ होइन ट्राई गर्नेछु। किनकि अहिले भर्खर भर्खर न्यू युट्युबमा नयाँ नयाँ moto vlogger rise in moto vlogging field rise गर्नु पऱ्यो नि त भने जस्तो। त्यति भन्दै ल है त, भेटौँला अर्को भिडियोमा। Take care, until next time भनेर हामी सम्बोधित गरिदिउँ एसएमजेडलाई। एसएमजी हो, एसएमजेड होइन नि। It's not FZ, it's FG भने जस्तो। कन्ट्रोभर्सीमा परिन्छ कि क्या हो।